बच्चाहरूलाई आफ्नो आमा जस्तो माया चाहिँ अरूले दिन सक्दैन, आफ्नो आमा नै प्यारो हुन्छ भनेर मैले अब मेरो सम्पर्कमा आइराख्न खोजिरहेको थिएँ सम्पर्कमा भनौँ न। अब अहिले अब सम्पर्कमा आएपछि अहिले एकैचोटि मिडियामा आइसकेपछि मलाई थाहा भयो कि अब भनेपछि अब मैले के कसो हो भनेर मिडियामा नि यसो बुझौँ भनेर।
एकैचोटि मिडियामा आइसक्नु मम्मीलाई चिन्नुहुन्छ कि नै भेटेपछि? मम्मीसँग कुरा नभएको कति भयो नाना? कति हो?
धेरै नै।
श्रीमतीलाई तपाईँले घरबाट लखेट्नु भएको कि श्रीमती आफै निस्किनु भएको कि के हो कुरो?
अब घरबाट लहटेको होइन, मसँग चाहिँ अब यस्तो भयो। अब म सङ्क्रान्तिको दिन थियो माघ सङ्क्रान्ति,
घर ठ्याक्कै छोडेको कहिले? आजभन्दा
आजभन्दा चाहिँ भयो 6 वर्षै भयो।
6 वर्ष।
अझै मैले के भन्थेँ भने तैँले त अब यसरी हिँडिस्, म अर्को बिहा गर्छु मैले भनेँ के, मैले म अर्को बिहा गर्छु भन्दा तैँले कसरी बिहा गर्छस् म हेर्छु नि भने मलाई होइन। अहिले चाहिँ उसले बिहा गरेर दिँदाखेरि अब आफ्नो मनमा पीडा त छँदैछ, हो कि होइन भन्नु त। मैले लिएर जाने, म आफ्नो श्रीमतीलाई म आफ्नै साथमा लिएर जान्छु, मेरो बालबच्चाको लागि मेरो श्रीमती आफै लिएर जान्छु। म अब सङ्क्रान्ति मानेर आउँछु, छोरा छोडेर गएको म आउँछु भनेर माइत सम्पर्क हुँदाखेरि अब म यस्तो काम गर्छु भनेपछि आफूलाई नै अब ल कमाएर आउँछ कि श्रीमती, अनि कमाउन गर्छु भनेपछि त किन गइस् भन्ने कुरो त भएन नि त मैले नि।
कहाँ जान्छु? श्रीमतीलाई धेरै हिंसा गरेर तपाईँले चाहिँ श्रीमतीलाई घरबाट निकाला गर्नु त भएन,
त्यस्तो केही निकालेको छैन, केही भएन।
लडेर झगडा केही परेन? माघे सङ्क्रान्ति मनाउन जान्छु भनेको बुढी 6 वर्षमा
बुढी 6 वर्षमा अहिले अलिकति सम्पर्क अहिले पाइयो भनौँ न। अब यसो अर्कासँग देखेर इन्द्रेणी चलाउने अब जुन अब संस्था हुनुहुन्छ नि त, उहाँहरूले पनि सोध्नुपर्ने हो, तेरो कोही पहिलाको बुढो छ कि छैन, दिवस हो कि होइन, के हो कसो हो होइन।
अनि
अब उनीहरूलाई पनि के गर्नुपर्ने त्यो त पर्छ त, मनीको अलिकति गर्नु पऱ्यो होइन। उनीहरूलाई नि केही त उस गर्नु पऱ्यो, उनीहरूले पनि बुझ्नु पऱ्यो नि त। उसको बुढा छँदा छँदै छ भनेपछि अर्काको श्रीमती त्यतिको त अर्कालाई दिनुहुन्न नि त। अब धेरै बच्चा पाइन्छ, अपरेसन नगर्ने भने धेरै बच्चा पाइन्छ, पाल्न सकिन्न, अब अपरेसन गर्ने हो भन्ने कुरा उसैले गरेको हो मसँग होइन, उसैले गरेर सल्लाह गरेर दुईजनाको सल्लाहमा गरेको हो।
यो सरासर कतै तपाईँले पुरै हिंसामा राखेर तपाईँको घरको कुराहरू केही नमिलेर उहाँ कतै बाध्यताले यो परिस्थितिमा आइपुग्नु भएको त होइन?
त्यो त अब मबाट त हिंसा त्यस्तो केही नि भएको छैन के अरे। अब उसको बाध्यता केही थियो भने भन्नुपर्ने थियो, अब त्यो त अब उसलाई नै सोध्नुपर्छ होइन। अब यो मलाई गुनासो भनेको इन्द्रेणी क्लबमा छ, गुनासो भनेको इन्द्रेणी जो चलाउनुहुन्छ नि उहाँसँग गुनासो, गोपी उसँग मलाई गुनासो छैन, गोपी मिजासँग मलाई गुनासो छैन। जब यो इन्द्रेणी क्लबले कसरी बिहा गरिदियो भन्ने मलाई चाहिँ जो अब कृष्ण कडेल हुनुहुन्छ नि उहाँ सरसँग मेरो गुनासो छ। आउन भन्ने कुरा भयो भने त्यो खण्डको भनेको चाहिँ पछि चाहिँ विकल्प भनेको म अर्कै सोध्दै जानेछु।
यो अहिले तपाईँ तत्कालको आफ्नो श्रीमती हो लैजा भन्ने चाहिँ हो।
सकेसम्म म आफ्नो श्रीमती म लिएर जान्छु। अब उसैले म जान्न, अब म यसै ठिकै छु भन्यो भने म यहाँ काठमाडौँ थिएँ म, अनि बाले तेरो बुढी त छैन भनेपछि म गएँ।
दर्शकहरू सबैलाई नमस्कार। यति बेला हामी एकदमै भाइरल जोडी भनेर परिचित भएका गोपी मिजार र उनको श्रीमती सुनिता परियारको बिचमा हामीले के रिपोर्ट राखेका थियौँ। निकै अनौठो जोडी भनेर हामी तपाईँ समक्ष पस्केका थियौँ। साँच्चीकै यो जोडीका पछाडिको रहस्य के हो त भन्ने हामी जान्ने कोसिस गर्दा गर्दै सुनिता परियार जसको श्रीमान अहिले सम्पर्कमा आइसक्नु भएको छ र श्रीमानसँग पहिले नै सम्बन्ध टुटिसकेको, दुईजना बच्चाहरू पनि सायदै नभएको भन्ने कुरा सुनिताजीले धेरै दर्शकहरूमाझ राखिसकेपछि धेरैले चासो र चिन्ता पनि लिनुभएको थियो। त्यति मात्रै नभएर पछिल्लो समय निकै चर्चित कार्यक्रम इन्द्रेणीबाट गोपी मिजार र सुनिताको बिहे पनि भएको थियो। साँच्चीकै इन्द्रेणी का सञ्चालक टिम अर्थात् इन्द्रेणी टिमले कसरी बिहे गर्यो, घरमा श्रीमान अथवा यत्रो ठुल्ठुला बालबच्चा छँदाछँदै एकजना महिलाको अरूकै पुरुषसँग बिहे गरिदिनु साँच्चीकै समाजमा कति जायज हो। साँच्चीकै अनौठो जोडी मात्रै हामीले राख्यौँ, तर अनौठो जोडीका कुरा रहेनन् कि अहिले यहाँ चाहिँ जसरी सुनिता परियार उनको श्रीमान सम्पर्कमा आइसके पश्चात म पनि निकै पीडित भएँ। सुनिताले घर छोडेको 5-7 वर्ष भइसक्यो, बाबु नानीहरू यत्रो ठुलो भइसके, छोराले मम्मीलाई नै चिन्दैनन् भनिसकेपछि सुनिता परियारको श्रीमान हामीसँग हुनुहुन्छ। नमस्कार, तपाईँको नाम चाहिँ?
नमस्कार, मेरो बलबहादुर परियार,
बलबहादुर। कति वर्ष भयो?
म 36 वर्ष भयो।
36 वर्ष। तपाईँको श्रीमतीको नाम भनिदिनुहोस् त ठ्याक्कै।
सुनिता परियार।
कतै कन्फ्युज त हुनु भएन?
छैन, कन्फ्युज ढुक्कै छु म।
ढुक्क। कति वर्ष भयो तपाईँको श्रीमती सुनिता परियारले घर छोडेको?
6 वर्ष भयो। हजुर
छेउमै बाबु नानी साथमै हालेर श्रीमती खोज्दै पनि आउनुभयो।
हजुर, खोज्नु के गर्नु त अब? अब आफ्नो आमा बच्चाहरूलाई आफ्नो आमा जस्तो माया चाहिँ अरूले दिन सक्दैनन्, आफ्नो आमा नै प्यारो हुन्छ भनेर मैले अब मेरो सम्पर्कमा आइराख्न खोजिरहेको थिएँ सम्पर्कमा भनौँ न। अब अहिले अब सम्पर्कमा चाहिँ अहिले एकैचोटि मिडियामा आइसकेपछि मलाई थाहा भयो कि अब भनेपछि अब मैले के कसो हो भनेर मिडियामा मैले यसो बुझौँ भनेर।
एकैचोटि मिडियामा आइसक्नु यो दुईजना बाबु नानीहरू कति कति वर्षको भयो भन्नुभयो?
एउटा 12 वर्ष भयो, एउटा 8 वर्ष भयो।
सुनिताजी मात्र 25 वर्षको भन्नुभयो, तपाईँसँग त सानै बिहे गर्नुभएको रहेछ।
हजुर, सानै बिहाको
12 13 13 14 वर्ष भन्नुभयो, 13 वर्ष।
13 वर्ष भनौँ न, 13 वर्ष।
तपाईँको नाम चाहिँ के बाबु? विवेक परियार। अनि तपाईँको?
कसिस्ता परिवार।
ए मम्मीसँग भेट्न भएको कति भयो? भेटेपछि चिन्नुहुन्छ तपाईँ मम्मीलाई? चिन्नुहुन्छ? मम्मीलाई चिन्नुहुन्छ कि नै भेटेपछि? मम्मीसँग कुरा नभएको कति भयो नानी? कति भयो?
धेरै नै
धेरै भयो। बाबासँग बसिरहनु भएको है? कति पढ्नुहुन्छ?
7।
अनि बाबु चाहिँ? कलवाजी, श्रीमतीलाई तपाईँले घरबाट लखेट्नु भएको कि श्रीमती आफै निस्किनु भएको कि के हो कुरो?
अब घरबाट लहटेको होइन, मसँग चाहिँ अब यस्तो भयो। अब म सङ्क्रान्तिको दिन थियो, नयाँ सङ्क्रान्ति,
घर ठ्याक्कै छोडेको कहिले? आजभन्दा
आजभन्दा चाहिँ भयो 6 वर्षै भयो, 6 वर्ष भइसक्यो।
6 वर्ष।
गएको पनि माघको 1 गते नै हो, के अरे 1 गते सङ्क्रान्ति मनाएर जान्छ भनेर हिँडेको हो। अनि मसँग फोन गर्दाखेरि आउँछु भने सम्पर्कमा, र
घरबाट के भनेर निस्किनु भएको तपाईँको श्रीमती?
म अब सङ्क्रान्ति मानेर आउँछु, छोरा छोडेर गएको म आउँछु भनेर।
कहाँ जान्छु भन्नु?
माइत
नजिकै होइन?
नजिकै हो, 1 घन्टा पुगिन्छ।
जानुभएछ कहाँ अहिलेसम्म?
अब त्यो त अब बिचमा चाहिँ अब कन्ट्याक्ट भएन, पहिला इन्डिया हुँदा कन्ट्याक्ट भयो थियो, इन्डिया गयो आमाले लिएर गएर इन्डिया हुँदा कन्ट्याक्ट भयो अलिअलि।
बिचमा कन्ट्याक्ट भएन
त्यसपछि चाहिँ अब म आउँछु भन्ने कुरो भयो। अब यहीँ नेपाल आए पनि चितवन भन्ने जस्तो कन्ट्याक्ट थियो। जब चाहिँ 4 महिना जति भयो कन्ट्याक्टमा नभएको, कन्ट्याक्ट थियो भइरहेको थियो, 4 महिना भयो कन्ट्याक्ट नभएको।
भन्नाले त्योभन्दा पहिला तपाईँसँग कुराकानी भइरहेको। अनि यतिका वर्ष आफ्नो श्रीमती बाहिर हुन्जेलसम्म मेरो श्रीमती कहाँ होला, खायो कि बस्यो कि अरू कसैसँग गयो कि भन्ने लागेन? श्रीमती कहाँमा जानु भएन तपाईँ?
अब सम्पर्कमा हुँदाखेरि अब म यस्तो काम गरेछु भनेपछि आफूलाई नै अब ल कमाएर आउँछ कि श्रीमती, अनि कमाउन गएछु भनेपछि त किन गइस् भन्ने कुरो त भएन नि त मैले नि।
श्रीमतीलाई धेरै हिंसा गरेर तपाईँले चाहिँ श्रीमतीलाई घरबाट निकाला गर्नु त भएन,
त्यस्तो केही निकाले छैन, केही भएन, त्यस्तो केही नै भएन।
घर झगडा केही परेर निकाल्नु भएन। अहिले त लास्टमा तपाईँ श्रीमती त 3 फिटे गोपीसँग बिहे गरेर भाइरल हुनुभएको छ।
भाइरल त भइहाल्यो, के भन्ने त नि अब मैले अब होइन, अब भाइरल त भइहाल्यो। त्यसमा चाहिँ अब कसरी भाइरल भयो भन्ने मलाई के थाहा अब
अब बिहे गरिसक्यो भन्ने कुरा पनि भयो। तपाईँ मेरो श्रीमती भन्नुहुन्छ, गोपीजीले मेरो श्रीमती भन्नुहुन्छ। अब अहिलेको अवस्थामा होइन,
त्यो त श्रीमती त पहिला मेरै हो के अरे, अब हेर्नु
अहिले पनि तपाईँको हो, किनभने आँखा त देख्नु भएको छैन, मिडियामा देख्नुभयो तपाईँले, प्रत्यक्ष त देख्नु भएको थिएन।
देखेको छैन, देख्न त। हजुर,
अब भनिदिनुहोस्, तपाईँको श्रीमती घरबाट माइती जान्छु भनेर जानुभयो, इन्डिया आफ्नो आमासँग जानुभयो, अनि आमा चाहिँ इन्डियामा के गर्नुहुन्छ, किन लानुभयो त? घरमा यत्रो नानातिना हुँदाहुँदै तपाईँको सासूले चाहिँ तपाईँको श्रीमतीलाई किन लिनुभयो, के थियो त्यति बेला?
अब त्यति बेला कुरो के हो नि, अब त्यस्तै अब घरमा चाहिँ अब ठटाठुटो हुन्छ होइन, अलिअलि ठटाठुटो जसको नि हुन्छ होइन। अब औल्टो पनि नठोसिकन त्यतिकै बोल्दैन, हो कि होइन। अब त्यो हुँदा माथि चाहिँ अब ठटाठुटो भएको थियो बुढाबुढीको, ठटाठुटो हुँदाखेरि अब उसको दिदीलाई चाहिँ उसको भिनाजुले चाहिँ मारिदियो होइन। म नि गएँ, मैले गएर सही गरेँ होइन। अब त्यहाँबाट त्यसपछि चाहिँ अब के भन्यो भने अब अलिअलि जाडो म नि खान्छु, म नखाने होइन, खान्छु होइन। अब हो त नि खान्छु, मैले नखाने होइन खान्छु होइन।
सत्य सत्य बोल्नुहोस् है, बोल्नु हजुर
म बेलुका अहिले अझै नै खान्छु कि म, किनभने दिनभरि काम गर्ने बेलुका खाने हो, म बेलुका खान्छु।
भयो के
अनि त्यहाँबाट त्यो हुँदाखेरि उनीहरूले चाहिँ के गरे, अब यो नि जडिया छ, एउटा झुन्डाएर मारे, यसले नै मार्छ भनेर आफ्नो बुढी चाहिँ लिएर हिँडे, के अरे छोरी चाहिँ लिएर हिँडे, सासु आमा लिएर हिँड्यो।
सासु आमाले
अनि म गएँ मामा घर खोज्न, म गएँ, म यहाँ काठमाडौँ थिएँ म। अनि बाले तेरो बुढी त छैन भनेपछि म गएँ घर गएपछि त छोरा उस भयो, फेरि गएँ म खोज्न गएँ, म उसको मामा घर भोलेटार हो, सुन्नु होइन, भोलेटार हो, भोलेटार खोज्न गएँ। जाँदाखेरि आमाले लिएर गइसक्यो भने कहाँ छ भन्दाखेरि चितवन छ भने, उसको सानीमा चितवन छ, सुन्नु होइन, उसको सानीमा चितवन छ।
तपाईँ श्रीमती
उसले के भने यहाँ भन्दा यहाँ छैन भन्ने कुरा गर्यो।
त्यहाँ छ भने म लिन आउँछु भन्दाखेरि छैन भन्यो। त्यसपछि त्यसको 3-4 महिनापछि अब फेसबुकमा कन्ट्याक्टमा इन्डिया छु भनेर चाहिँ कमेन्टमा भेट भयो।
3-4 महिनापछि
3-4 महिनापछि कमेन्टमा भेट भयो। कमेन्टमा भेट भएपछि अनि म आउँछु, अझै मैले के भन्थेँ भने तैँले त अब यसरी हिँडेपछि म अर्को बिहा गर्छु मैले भनेँ क्या, मैले म अर्को बिहा गर्छु भन्दा तैँले कसरी बिहा गर्छस् म हेर्छु नि भने मलाई होइन। अहिले चाहिँ उसले बिहा गरेर देख्दाखेरि अब आफ्नो मनमा पीडा त छँदैछ, हो कि होइन भन्नु त, पीडा छ। अब उसले यसो भन्यो भने चाहिँ अहिले अर्को आफ्नो श्रीमती अर्काको अँगालो देख्दा त कोही लाउने मान्छेको मनले मान्दैन नि त।
यतिका वर्ष हराएको
यतिकै वर्ष हराएन, अहिले कन्ट्याक्टमा भएको बुढी चाहिँ त्यही पनि उसैको आउने आउँछु भन्ने आश देखाउने, अनि अहिले एक्कासी अर्कासँग देख्दा त अब मान्छेलाई पीडा त जसलाई नि पर्छ नि त।
आउँछु आउँछु भनेर बलुवाजी यहाँ काठमाडौँमा आफ्नो श्रीमतीलाई आफ्नो बालबच्चालाई खुसी राख्नको लागि काठमाडौँ मजुरी गरिरहनु भएको छ। तपाईँ घरमा तपाईँ श्रीमती छैन अथवा कसै कता गइसक्यो भने तपाईँ काठमाडौँबाट पोखरा जानुभयो, घरमा जाने श्रीमती भेटाउनु भएन।
हजुर म मजुरी गरिरहेको म बसिनँ, म मेरो बाउ भन्नेले म यहीँ बसेँ। म जब अहिले भयो 2 वर्ष भयो म काठमाडौँ छोडेको, मेरो बाप विदेशी अहिले वर्ष भएको एक
बाबु नानीहरूलाई आफै स्याहार सुसार गर्नुहुन्छ तपाईँ, के कसैसँग राख्नु भएको छ?
म आफैले गर्छु, अनि कसैलाई राखेको छैन, मैले आफैले।
अनि तपाईँले अघि त हामीलाई भन्नुभयो मेरो सासु आमाले घरमा आफ्नो मेरो ससुरा बालाई पनि छोडेर जानुभयो, छोरीलाई पनि छुटाएर लानुभयो मबाट भनेर भन्नुभयो, के हो?
हजुर सत्य कुरा त्यही हो। अब सासूले पनि ससुरा छोड्नु भएको,
तपाईँबाट छोरीलाई पनि छुटायो।
मबाट छोरीलाई पनि छुटायो। अहिले उहाँ इन्डिया हुनुहुन्छ होइन। एउटा मेरो छोरीभन्दा 15 दिनले सानो सालो चाहिँ सानो हो, उसलाई धरी लिएर गएर बसे उहाँ इन्डियामा। अहिले आउने उनीहरू आउँदैछन्, तपाईँको चाहिँ अब यो भदौको लास्ट लास्टमा आइपुग्छ।
अब अन्तिममा भनिदिनुहोस्, तपाईँ अर्काको अँगालोमा देखेपछि कुन चाहिँ पुरुषलाई मनले मान्ला कि आफ्नो श्रीमती अर्काको अँगालोमा देखेपछि? अब कतिपय मान्छेले चिन्ता चासो राखेको कुरा चाहिँ के छ भने गोपीसँग बिहे गरेपछि अब धेरै लामो समय त टिक्दैन होला, पहिलाको श्रीमान को हो उहाँले नै लानुहुन्छ होला, धेरैले प्रतिक्रिया पनि दिनुभएको छ। अब के गर्ने होला त, गोपीको अँगालोमा भएको श्रीमतीलाई फेरि आफ्नै हातमा लिने हो?
मैले लिएर जाने, म आफ्नो श्रीमतीलाई म आफ्नै साथमा लिएर जान्छु। मेरो बालबच्चाको लागि मेरो श्रीमती आफै लिएर जान्छु, लिएर जान्छु।
के प्रमाणमा के के बनाउनु भएको छ? बिहे दर्ता छ, जन्म दर्ता, नागरिकता,
छ सबै सबै छ मसँग।
कति वर्षसँगै बस्नु भयो? 12-13 वर्ष सँगै बस्नु, 13 वर्ष
हामी 7 वर्षसँगै बस्यौँ,
नै भन्नाले बिहे गरेको त 13
7 वर्ष भयो, 7 वर्षसँगै बस्यौँ।
सँगै चाहिँ। ए अघि पछि चाहिँ काममा यताउता निस्किनु बस्ने चाहिँ कहाँ काठमाडौँ भन्नुभयो पहिले?
काठमाडौँ म पहिला काठमाडौँ थिएँ, म काठमाडौँ बस्थेँ।
श्रीमती ल्याउनु भएन काठमाडौँ
मैले काठमाडौँ श्रीमती ल्याइनँ, मैले ल्याइनँ किनभने घरमा चाहिँ अब पहिला कसो बहिनी एक्लै भएको र ज्वाइँ विदेश जानुभएको थियो। अनि म बहिनी एक्लै हुनाले बहिनीलाई कुर्नु पऱ्यो भनेर म आएको थिएँ। आएको 2 महिना 2-3 महिना जस्तो काम गरेको थिएँ, आमा बित्नुभयो।
तपाईँ?
फेरि म घर गएर बसेँ फेरि म। अनि बसेपछि अनि फेरि पछि फेरि म लगभग 1 वर्ष जस्तो घरै बसेँ। घर बसेर फेरि पछि चाहिँ अनि भाले चाहिँ बच्चा म हेर्छु, अनि बुढी चाहिँ अनि घरै छोडेर दुइटालाई छोडेर म यहाँ आएँ। आएर काम गरेँ। गएपछि अब त्यस्तै त गाउँघरमा होइन अलिअलि कहीँ सुनिन्छ होइन। त्यो सुनेपछि म फेरि अनि घर गएँ। घर गएपछि
गाउँघरमा के भन्नु, तपाईँ श्रीमती अरूसँग लागिसक्नु
त्यस्तो भन्ने कुरा सुनेँ मैले। सुनेपछि अनि म घर गएँ। घर गएपछि म अनि फेरि बहिनीलाई भने म आउन्न, अब म 1-2 वर्ष यहीँ घरै बस्छु मैले भनेँ होइन। म घरै बसेँ, वहीँ सँगै बसियो।
दुई बुढाबुढी पनि सँगै बस्नु
बसेपछि पछि के भयो भने घर बसेर हुन्न, त्यहाँ काम गर भन्ने मलाई बुढीले नै।
ए
अनि म फेरि काठमाडौँ आएँ। आएपछि त्यस्तै अब दसैँमा ताका भनौँ न गएँ म। घर गएपछि म अलि धेरै समय आइनँ क्या, म घरै बसेँ। घर आएर ल अब माघे सङ्क्रान्ति आहा म माइत जान्छु भनेँ होइन।
माघे सङ्क्रान्ति मनाउन जान्छु भनेको बुढी 6 वर्षमा सम्भव
बुढी 6 वर्षमा अहिले अलिकति सम्पर्क अहिले पाइयो भनौँ न अब यसो अर्कासँग देखेर।
अलि बढी। अनि बलुवाजी, अब जस्तो कि अर्काको अँगालोमा भएको बुढी जति भए पनि बाबु नानीहरूको लागि भए पनि म आफै लिन्छु भनेर भन्नुभयो।
हजुर
अनि एक हिसाबले हेर्ने हो भने यो सरासर कतै तपाईँले पुरै हिंसामा राखेर तपाईँको घरको कुराहरू केही नमिलेर उहाँ कतै बाध्यताले यो परिस्थितिमा आइपुग्नु भएको त होइन कतै?
त्यो त अब मबाट त हिंसा त्यस्तो केही नि भएको छैन के अरे। अब उसको बाध्यता केही थियो भने भन्नुपर्ने थियो, त्यो त अब उसलाई नै सोध्नुपर्छ होइन। अब मैले चाहिँ अब यसै भन्न सक्दिनँ, उसको बाध्यता के थियो ल मलाई भन्नुपर्छ त तैँले यस्तो गर्दा यस्तो भयो, म तँसँग बस्दिनँ कि भन्नु पऱ्यो, मलाई आश्वासन दिनु भएन। मैले भन्ने कुरा त्यही हो तपाईँलाई होइन। अब मिडिया गएर बोल्यो भने यही हो, जहाँ गएर बोल्यो भने यही हो कुरो भनेको हेर्नु होइन।
अब बलबाजी, तपाईँको श्रीमती सुनिता परियार हुनु रहेछ।
हजुर
इन्द्रेणी कार्यक्रमबाट निकै चर्चित कार्यक्रम इन्द्रेणी कार्यक्रमबाट तपाईँको श्रीमतीलाई गोपीले एकदमै राम्रो सुन्दरी भित्र्यायो भनेर इन्द्रेणी कार्यक्रम मार्फत नै उहाँलाई धुमधाम बिहे गराइयो। यसमा तपाईँको भनाइ के छ?
मैले चाहिँ यसमा चाहिँ अब यस्तो अब इन्द्रेणी क्लबले इन्द्रेणी चलाउने अब जुन अब संस्था हुनुहुन्छ नि त, उहाँहरूले पनि सोध्नुपर्ने हो, तेरो कोही पहिलाको बुढो छ कि छैन, दिवस हो कि होइन, के हो कसो हो होइन।
बिहे त तपाईँको हुँदो रहेछ।
अब उनीहरूलाई पनि के गर्नुपर्ने त्यो त पर्छ त मनीको अलिकति गर्नु पऱ्यो होइन। उनीहरूलाई नि केही त उस गर्नु पऱ्यो, उनीहरूले पनि बुझ्नु पऱ्यो नि त। उसको बुढा छँदा छँदै छ भनेपछि अर्काको श्रीमती त्यतिकै त अर्का दिनुहुन्न नि त। कि उसले मेरो बुढाले छोडेको हो, डिभोर्स भएको भनेको भए छुट्टै कुरो। अब उनीहरूले पनि अब उहाँहरूले पनि तपाईँहरूले डिभोर्स भएन पहिलाको बुढालाई बोला भनेर उहाँहरूले बुझेर पो दिनुपर्ने हो, गरिदिनु पर्ने। अब सिधै अब त्यो त अब क्या दबाबमा हालेर दिनुभयो कि बिहा गरिदिनु भयो कि या कुनै समस्या केही थियो कि, त्यो त अब उहाँलाई थाहा होला, अब बुझ्नु पऱ्यो होइन। अब मैले किनभने अब यही भन्न चाहन्छु, मैले मिडियामा के भन्छु भने अब मेरो श्रीमती मेरो छोराछोरीको लागि म आफ्नो श्रीमती म आफै लिएर जान्छु। अब अरू त किन धेरै कुरा गर्नु छ र।
अब तपाईँले एउटा कुरा अघि पनि हामीलाई आफै पनि भन्नुभयो, दुईवटा बाबु नानी भइसकेपछि हामीले बच्चा नबनाउने रहर हामीसँग रह्यो, त्यो रहरभन्दा पनि सल्लाह भयो। त्योभन्दा पछि मेरो श्रीमतीले नै बच्चा नबनाउने हामी दुई बुढाबुढीको सरसल्लाह भइसकेपछि उहाँले चाहिँ अपरेसन गर्नुभयो भन्नुभयो।
हजुर सत्य नै हो यो कुरा, किनभने मेरो छोरा 1.5 वर्षको थियो, 1.5 वर्ष होइन 1.5 महिना, 1.5 महिनाको थियो छोरो।
के हो
अनि अब त्यो गाउँमा चाहिँ शिविर आएको थियो गाउँमा के अब गाविस भनौँ न, अहिले गाउँपालिका भएछ होइन, अहिले गाउँपालिका भनिन्छ होइन।
ए हजुर
त्यहाँ आउँदाखेरि एउटा दिदी स्वयंसेवक हुनुहुन्छ क्या, दिदीले के भन्नु ल भाइ यस्तो यस्तो आहा जा यस्तोमा गसी अब पैसा पनि लाउन्न भन्ने कुरा आयो। आएपछि भनेको ल के गर्दैन भनेर ल अब धेरै बच्चा पाइन्छ, अपरेसन नगर्ने भने धेरै बच्चा पाइन्छ, पाल्न सकिन्न, अब अपरेसन गर्ने हो भन्ने कुरा उसैले गरेको मसँग होइन, उसैले गरेर सल्लाह गरेर दुईजनाको सल्लाहमा गरेको हो, उसैले गरेको।
उहाँ। अन्तिममा गोपी मिजार जो अहिलेको सुनिताजीको श्रीमान भनेर भाइरल हुनु भइरहेछ, उहाँलाई के सन्देश दिन त चाहनुहुन्छ तपाईँ? के भन्न चाहनुहुन्छ गोपीजीलाई? उहाँप्रतिको केही गुनासो छ तपाईँलाई?
उहाँप्रति गुनासो अब मेरो के हो नि, अब गुनासो मसँग केही नि छैन होइन।
बिहे त इन्द्रेणी कार्यक्रमले बनाइदियो, उहाँ गएर पोखरा गएर अथवा खोजेर जाउँ भनेर उहाँले फसाएर ल्याउनु भए पनि होइन रहेछ फेरि।
बिहे इन्द्रेणी कार्यक्रम गरेँ, अब यो मलाई गुनासो भनेको इन्द्रेणी क्लबमा छ, गुनासो भनेको इन्द्रेणी जो चलाउनुहुन्छ नि उहाँसँग गुनासो, गोपी उसँग मलाई गुनासो छैन, गोपी मिजासँग मलाई गुनासो छैन। जब यो इन्द्रेणी क्लबले कसरी बिहा गरिदियो भन्ने मलाई चाहिँ जो अब कृष्ण कडेल हुनुहुन्छ नि उहाँ सरसँग मेरो गुनासो छ। गाउँलेले के भन्ने अब यसरी किन गराइदिए सम्पर्कमा ले भन्ने कुरा चाहिँ भयो होइन। अनि मैले चाहिँ के भने अब म यसरी एकचोटि जान्छु, म बुझ्छु भोलि गएर के हो कसो हो, अब आउनै पऱ्यो भने नि फोन गरेर आउँछु नि भन्ने छन् क्या। हजुर गाउँबाट नि।
ए भन्नाले त्यस्तो गाउँमा पनि आक्रोश छ एक किसिमले, अर्का श्रीमती लिएर एकातिर बिहे गराइदिनु त राम्रो कुरा नै भएन है।
हजुर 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 त्यो छैन।
अन्तिममा दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर
अब के गर्नुहुन्छ, जिन्दगी कसरी चल्ला?
त्यस्तो अब त्यस्तो हुँदैन, किनभने अब जति नै थियो पहिल्यै भइसक्यो। अब बालबच्चाको लागि चाहिँ म आफ्नो श्रीमती भनेको जसरी नै अब यसरी हिँडिस् यस्तो गरिस् भन्नु,
अब फेरि पुनर्विवाह भन्नुभयो बलबहादुरजी,
अब त्यही भन्नु पऱ्यो, पुनर्बिहा नै भनौँ या।
एउटा बिहे पहिले गरिरहनु भयो, अब फेरि पुनर्विवाह भन्नुभयो होइन?
हजुर हजुर।
अनि अब मम्मीलाई घर लिएर जाने भयो त नानी? लिएर जाने? मम्मीको त्यो भिडियो हेरेको छ? सानो मान्छेको बिहे गरेको हेरेछ? हेरेको छ? मम्मीलाई त चिन्नु भयो नि, चिन्नु फेरि
अर्को बोल्न के
दुईटा नानीहरू पनि साथमा लिएर आउनु भएको छ। पक्कै पनि दर्शक महानुभावहरू, हामी चाहिँ पक्कै पनि बलबहादुरजी जसलाई गोपी मिजार र उहाँको श्रीमती सुनिता परियारलाई पनि भेटाउनेछौँ। बलबहादुरजी एउटा सकारात्मक सोचको, देख्दा पनि सोझो सोझो देखिने, एकदम इमान्दार स्वभावको देखिने, तर उहाँ पर्दा पछाडि अथवा आफ्नो श्रीमतीको नजरमा कस्तो हुनुहुन्छ उहाँ त्यो पनि देखिनेछ। पक्कै पनि हामीले चाहेको कुरा उहाँहरूको पुनर्मिलन नै होस्, किनभने नानी बाबुहरू यत्रो छ भने उहाँले अर्को बिहे गरेर बलबहादुरजीले अर्को सफलता छुट्टै प्राप्त गर्नुहुन्छ भन्ने कुनै दृष्टिबाट त देखिँदैन। बलबहादुरजी अब नुवाकोटको त्यो देवीघाटसम्म अथवा गोपी मिजारको निवाससम्म चाहिँ आफ्नो श्रीमती लिनलाई पुग्नुहुन्छ अब तपाईँ जानुहुन्छ?
हजुर जानेछु, जान्छु।
हजुरले मेरो श्रीमती म लान्छु भनिरहँदाखेरि यदि हजुरको श्रीमती चाहिँ हजुरसँग आउन चाहेन भने चाहिँ त्यो खण्डमा हजुर के गर्नुहुन्छ?
त्यो खण्डमा चाहिँ अब आउन भन्ने कुरा भयो भने त्यो खण्डको भनेको चाहिँ पछि चाहिँ विकल्प भनेको म अर्कै सोध्दै जानेछु।
यो अहिले तपाईँ तत्कालको आफ्नो श्रीमती हो लैजा भन्ने चाहिँ हो।
हजुर सकेसम्म म आफ्नो श्रीमती म लिएर जान्छु। अब उसैले म जान्न, अब म यसै ठिकै छु भन्यो भने त्योभन्दा पनि पछि नि फेरि अर्को पछि बाटो म खोज्छु, फेरि अब कानुनी रूपतिर जान्छु नि फेरि म अब।
छ बाटो कानुनी बाटोहरू खोज्छ। ओके बलबहादुरजी, हामीलाई समय दिनुभयो, हामी पक्कै।